नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। नेकपा एमालेको चुनावी अभियान दार्चुलामा सुरुवात। नेपालले आफ्नो एक इन्च जमिन कसैलाई नछाड्ने ओलीको भनाई। गठबन्धनलाई विजयी गराए सुरेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री र आफू प्रधानमन्त्री बन्ने प्रचण्डको दावी। सन्दीप लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतको आदेश, केन्द्रीय कारागार चलान। बैंकहरूको चर्को ब्याजदर विरुद्ध सडकमा उत्रे उद्योगी तथा व्यापारी, चालु पुँजी कर्जा निर्देशिका स्थगित गर्नुपर्ने माग। फिलिपिन्समा आएको शक्तिशाली आँधीका कारण 150 जनाको मृत्यु, 36 जना बेपत्ता। समाचार अब विस्तारमा। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको चुनावी अभियानको सुरुवात गर्दै नेपालले आफ्नो एक इन्च जमिन कसैलाई नछाड्ने बताएका छन्। दार्चुलाको सदरमुकाम खलाङ्गामा चुनावी अभियानको पहिलो कार्यक्रममा शुक्रबार अध्यक्ष ओलीले सीमाको विषयमा भारतलाई सानो चित्त नदेखाउन आग्रह गरे। कार्यक्रममा ओलीले दार्चुलामा बाटो निर्माण गर्नेको विषयमा भारतले झमेला झिकेको समेत बताएका छन्। नदी ओर सर्दैमा सीमा नसर्ने भन्दै ओलीले भारतलाई सानो चित्त नदेखाउन आग्रह गरेका हुन्। ओली प्रधानमन्त्री हुँदा लिम्पियाधुरा सहित भूभाग समेटिएको नक्सा जारी भएको थियो। एमालेको केन्द्रीय चुनावी अभियान अध्यक्ष ओलीले दार्चुलाबाट सुरुवात गरेका छन्। चुनावको अवधिभर अध्यक्ष ओलीले 40 जिल्लामा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन अपिल गरेका छन्। शुक्रबार गोर्खा नगरपालिका 14 स्थित एङ्कोटमा आयोजित सभालाई सम्बोधन गर्दै उनले गोर्खाबाट निर्वाचनमा होमिएका उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराउन अपिल गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले गठबन्धनलाई विजयी गराए सुरेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री र आफू प्रधानमन्त्री बन्ने बताएका छन्। साथै उनले गोर्खाको विकास र समृद्धिको यात्रा तीव्र र द्रुत गतिमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले गोर्खाबाट असाधारण बहुमत आउनुपर्ने बताए। अधिकतम मत खसाएर अत्याधिक बहुमतबाट विजयी गराएर गोर्खाले कीर्तिमान बनाए मात्र गोर्खामा विकासको महाअभियान सुरु गर्न सकिने उनको भनाइ छ। क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा मुछिएका लामिछानेलाई तत्काल प्राप्त प्रमाणहरूको आधारमा निर्दोष मान्न नसकिने ठहर गर्दै पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। शुक्रबार नाबालिग बलात्कार अभियोगमा लामिछानेको मुद्दामा थुनछेक बहस सकिएसँगै न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अदालतले सीसीटीभी फुटेज, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन र प्रतिवादीको बयान बेहोराबीच आपसमा तादात्म्यता रहेको तथ्य देखाएको जनाएको छ। यस्तै होस्टेलमा बस्ने पीडितले आफ्नो बारेमा होस्टेललाई कुनै जानकारी नदिई बाहिर गएको देखिएको पनि अदालतको आदेशमा निष्कर्ष निकालिएको छ। अदालतको फैसलासँगै लामिछानेलाई केन्द्रीय कारागार सुन्धारामा लगिएको छ। कारागार चलान गरिएपछि लामिछानेका अधिवक्ता यज्ञमणि नेउपानेले अदालतको आदेश मनन गर्दै लामिछाने कारागार गए पनि उच्च अदालत जाने कि नजाने भन्ने विषयमा लामिछानेले दिने आश्वासनपछि मात्र यस विषय अघि बढ्ने बताए।
उसलाई घरमा बस्न दिने अधिकार अर्थात् उसलाई नजरबन्द गर्दा थुनामा राख्दाखेरि पनि कारागारमै मात्रै होइन, त्यो देश छोडेर बाहिर जान नपाउने या कुनै जिल्ला छोडेर बाहिर जान नपाउने वा चाहिँ यी यस्ता विभिन्न प्रोभिजनहरू छन्। तर हामी कहाँ कानुनमा त्यो व्यवस्था नगरिएर पुरानै कानुनी व्यवस्थालाई निरन्तरता दिएका कारण पनि कतिपय मुद्दामा यस्तो आदेश गर्न अदालत बाध्य भएको अवस्था देखिन्छ। आएको आदेशलाई चाहिँ मनन गरेर कारागार जानुभएको छ, तर परिणाम के गर्ने र अब हाइकोर्ट जाने नजाने भन्ने कुरामा उहाँलाई दुईटै कुराको अवस्थाहरू भोलि जानकारी गराउँदाखेरि उहाँले दिन सक्ने आश्वासनका आधारमा मात्रै यो अगाडि बढ्ला भन्ने मलाई लाग्छ।
सोमबार काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको क्रिकेटर लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामा मंगलबारबाट बयान सुरु भएको थियो। बिहिबार पनि बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले गत सोमबार सन्दीप विरुद्ध 12 वर्षको कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। सन्दीप विरुद्ध गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो। सन्दीप गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। उद्योगी तथा व्यापारीहरूले बैंकहरूको चर्को ब्याज विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरेका छन्। बैंकहरूले प्रिमियममा मनपरी गरेको चर्को ब्याज असुल गरेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, खाद्य व्यापार संघ, ललितपुर उद्योग वाणिज्य संघ, भक्तपुर उद्योग वाणिज्य संघ, नेपाल उद्योग वाणिज्य संघ काठमाडौँ र उनी फेल्ड उत्पादक तथा निर्यात संघले शुक्रबार संयुक्त रूपमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। मुख्य पाँचवटा माग अगाडि सार्दै प्रदर्शन गरिएको नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बताएका छन्। उनले कठिन समयमा पनि सरकार, केन्द्रीय बैंक तथा वित्तीय संस्थाहरू मूकदर्शक भएकाले बाध्य भएर मौन प्रदर्शनमा उत्रनु परेको बताए।
माग र आपूर्तिका आधारमा ब्याज दर निर्धारण हुने भन्दै जबरजस्ती कर्जाको 100% ब्याज वृद्धि गरियो। बैंकहरूबाट दिइआएको निःशुल्क सेवा बन्द गरी सर्वसाधारणसँग सेवा शुल्क लिन सुरु गरियो भने अन्य सेवा शुल्कहरूमा दोबर वृद्धि गरियो। बजारबाट नगदको शोषण गरी नगद प्रवाह कम गर्न थालियो। जबरजस्ती बैंक वित्तीय संस्थाहरूको आधार दर वृद्धि गर्ने कामहरू भए। बैंक वित्तीय संस्थाहरूले जोखिमका आधारमा मात्र बढीमा 2-3% मात्र थप प्रिमियम लिनुपर्नेमा निरीह ऋणीहरूमा मनपरी 8% सम्म जोडी ब्याज लिने कुरा सार्वजनिक गरियो। यसबाट पुँजीको लागत बढ्न गई हाल हाम्रा स्वदेशी उद्योगको उत्पादन लागत बढ्न गई स्वदेशी उत्पादनको प्रतिस्पर्धी क्षमता ह्रास भएको अवस्था छ।
त्यस्तै हालको बाह्य र आन्तरिक कारणको असहज समय उपयुक्त नभएकाले चालु पुँजी कर्जा निर्देशिका स्थगित गर्नुपर्ने उनीहरूको माग छ। विरोध प्रदर्शन गर्नेहरूले मनपरी प्रिमियम बन्द गर, बैंकिङ आतंक बन्द गर, ब्याजदर चर्को भो गरी खान गाह्रो भो जस्ता प्लेकार्ड बोकेर शान्तिपूर्ण प्रदर्शन गरेका थिए। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी घर घरमा तुलसीको पूजा र विवाह गरी मनाइएको छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको हरिबोधनी एकादशीमा विवाह गरिदिने धार्मिक चलन रहेको छ। असार शुक्ल एकादशीका दिन घरको मोठमा रोपी पूजा सुरु गरिएको तुलसीको विवाह दामोदरसँग गरिदिने प्रचलन छ। तुलसीको मोठमा विधिपूर्वक पूजा सहित हवन गरेपछि चतुर्मास व्रत समाप्त हुने शास्त्रीय वचन रहेको छ। हरिबोधनी एकादशीका दिन शुक्रबार बिहानैदेखि उपत्यकाका चार नारायण, बुढा नीलकण्ठ, नारायण स्थान स्थित देशभरका नारायण मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको थियो। हरिबोधनी एकादशीलाई वर्षभरिका एकादशीहरूमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। हरिशयनी एकादशीका दिन क्षीरसागरमा शयन गरेका भगवान विष्णु हरिबोधनी एकादशीका दिन उठ्ने धार्मिक विश्वास छ। त्यसैले विष्णुलाई पूजा आजासहित आराधना गर्न बिहानैदेखि उपत्यकाका चाङ्गु नारायण, शेष नारायण, इचङ्गु नारायण र बिसङ्कु नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने गर्दछन्। भगवान विष्णु शयन गर्ने भएकाले बितेका 4 महिनामा विवाह, व्रतबन्ध जस्ता मांगलिक कार्य गर्न नहुने मान्यता छ। हरिबोधनी एकादशीका दिन भगवान विष्णुले माता तुलसीको प्रार्थना सुनेको र यसै प्रार्थनाको प्रभावले निद्राबाट बिउजिएको धार्मिक कथन छ। तुलसी विष्णु प्रिया भएकाले यस दिन तुलसीको विवाह गर्ने परम्परा बसेको बताइन्छ। यस दिन अन्न खान नहुने भएकाले सकरखण्ड, पिँडालु र वनतरुल उसिनेर फलाहार गरिन्छ। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। फिलिपिन्समा आएको शक्तिशाली आँधीका कारण 150 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका अनुसार आँधीमा परी 36 जना बेपत्ता छन्। बिहिबार आएको पाएङ नामको आँधीबाट मिमारोपा, बिकोल क्षेत्र, पश्चिमी भिसायास, जाम्बोनागा प्रायद्वीप, दक्षिणी कोटाबाटो, सुल्तान कुदारत, सारङ्गानी र सान्तोस सहर अति प्रभावित भएका छन्। आँधीले 39 लाख नागरिक प्रभावित भएका छन् भने 479 सडकमा क्षति पुगेको छ। त्यसैगरी 120वटा पुल आंशिक वा पूर्ण रूपमा भत्केका छन्। आँधीका कारण राजधानी मनिलासहित 17 क्षेत्रमा 31,942 गाउँका 18,12,740 जना नराम्ररी प्रभावित भएको मनिला टाइम्सले जनाएको छ। आँधीसँगैको बाढीका कारण कम्तीमा 1,13,408 हेक्टर कृषि क्षेत्र प्रभावित भएको छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेटमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा शुक्रबार सुदूरपश्चिम प्रदेशलाई 169 रनले हराउँदै आर्मीले पहिलो जित निकालेको हो। आर्मीले दिएको 283 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले 29 ओभर 4 बलमा अल आउट हुँदै 113 रन मात्र बनाएको थियो। सुदूरपश्चिमका लागि बसन्त खत्रीले 25 रन जोडे। नारायण जोशीले 19 रन जोड्दा गजेन्द्र भण्डारीले 17 तथा टेक रावले 15 रन बनाएका थिए। बसन्त कार्की 14 तथा मिलन बोरा 12 रनमा आउट भए। आर्मीका लागि जितेन्द्र मुखियाले 3 विकेट लिएका थिए। विक्रम सोब र सावत खानले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर 282 रन बनाएको थियो। आर्मीका लागि अर्जुन साउदले सर्वाधिक 73 रनको अर्धशतकीय इनिङ खेले। जितसँगै आर्मीले 2 खेलमा 2 अङ्क जोडेको छ। लगातार तेस्रो हार बेहोरेको सुदूरपश्चिम प्रतियोगिताबाट समेत बाहिरिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।